अनि हाम्रो दुई केटा हरायो त, मेन मान्छे नै हरायो त नि, मेन बोक्ने चिज मान्छे नै हरायो त।
सामान लाने मान्छे हरायो, तलै बसेर सुरु गर्न थाल्यो के हो नि।
मुख्य मान्छे चाहिँ मैले बोकिरहेको छु है।
ए यहाँ रहेछ त। अनि त्यो प्लास्टिकको कपहरू कसले बोक्यो अघि? कन्द्रले बोक्यो? दामी छ। अब गयो यहाँ आधी घन्टा पछाडि हाम्रो यहाँ माहौल अर्को भइहाल्छ नि फेरि।
माल त चेन्ज गर्नु पऱ्यो नि।
हाम्रो बाजा बजिसकेको छ। अब यस्तो छ है, बाजा पनि अलिक सघाउनेलाई दिनु पऱ्यो होइन,
मान्छे र बाजा
कहाँ दिनभरि छोड्नै भएन नि।
यहाँ चाहिँ हस्तान्तरण कार्यक्रम भइरहेको छ होइन।
मुडेमा जाने अनि रोपाइ पनि सकेको छ, यस खुसियालीमा मैजाहरू पनि मनाउने अनि त्यस पछाडि मात्ने पनि भनेर आइरहेको छौँ। अघि हामीले खाएको सबै प्लास्टिकहरू चाहिँ टिप्ने काममा छौँ हामी। रोपाइ सक्यो तिमीहरूको सबै त्यतातिर उधो बामराङमा?
सक्यो। अहिले हो त सक्दैछ।
ल अब चाहिँ पहिलो गए पनि जा है रोपाइ सकेपछि चाहिँ।
आमामा।
तेरो त्यसपालि भर छैन, असर पनि टिक्दैनस् भनेको टिकिस् भयो।
अब जाने।
ल जा जा जा। दिदी लड्छ है भन न, बिस्तारै बिस्तारै भन। के गर्दै हुन्छ? ए अँ ल ठिक छ, कस्तो राम्रो। त्यो त सिजन कटहरकै हो त। अनि कहिले आउनु भएको? एक हप्ता भएर त आएको?
एक हप्ता भइसक्यो त भाइ।
त्यहाँ मासु काटेर पुरै धमाधम पो रहेछ त नि।
यहाँ यस्तो छ त हेर्नु न, बिहा एकै बेते बिहाको हो। यसलाई चाकर गर्नु भने यो 15 बेत बाख्रो ब्याउँछ तपाईँहरूको चाकरमा। चाकर त्यही हो तपाईँहरूको। मेरो घरमा म हो भने पनि यो अब यही बाख्रो भयो, अब कसैले पत्याउँदैन होला। यो 12-13 बेते भइसक्यो।
यो फेरि यहाँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आजको टिम हेर्न सक्नुहुन्छ तपाईँले, एकदम धेरैजना हुन्छ टिमहरू, कोही छोरापस्तो भएर गइसक्नु भएको छ। जे जस्तो भए पनि आज पहिलोपटक मेरो भ्लग्समा भरत छाउँदैछ होइन।
मुड सटाडा डाँडा हामी लाग्दैछौँ डाँडातिर।
तर तिमीलाई आज चाहिँ एउटा के छ भन्दाखेरि मेरो चाहिँ रिक्वेस्ट चाहिँ यो मान्छेलाई चाहिँ तिमीले कहीँ नछोड्नु है, सबै चिज योसँग छ होइन।
ल ल होइन, यतिको मान्छेलाई छोड्नु पनि हुँदैन।
यसको झोला पुरै त्यहाँनिर छ है।
ल लागौँ त है।
ल लागौँ ल। आजको हाम्रो यात्रा भनेको चाहिँ यसो गाउँले साथीभाइहरूसँग छरछिमेकीहरूसँग चाहिँ माथितिर डाँडातिर गएर रमाइलो मोजगान होइन नाचगान अनि त्यसपछि मोजमस्ती गर्ने भन्ने कुरा हो। मौसम चाहिँ एकदमै वेदर चाहिँ च्यालेन्जिङ छ। त्यो च्यालेन्जिङ वेदरलाई पनि आज हामीले च्यालेन्ज गर्ने हिसाबले हामी माथितिर निस्किँदैछौँ।
कान्छा सिङ्गलेर गएर है त।
हाम्रो सन्तु भाइ छ परतिर, यतापट्टि हाम्रो नवीन छ। अब केही टोलीहरू चाहिँ माथि निस्किसक्नु भएको छ र आज चाहिँ हाम्रो बाजागाजा सहित छ होइन, बाजागाजा सहित छ। रु 500को हो नि त यो, हाम्रो आशिषकोबाट लिएको अरे।
500को 10 घन्टाको लागि
ल ठिक छ, आशिषकोबाट लिएको रहेछ। अब हाम्रो यात्रा भनेको यहाँबाट सबै सपिङहरू गरिसकेको छौँ, खान्तीपिन्ती सबै कुराहरू यहाँबाट बोकेर चाहिँ हामी माथि डाँडामा गएर नाचगान गर्दै रमाइलो गर्दै आजको दिन चाहिँ बिताउने भन्ने कुरा छ। तर मलाई चाहिँ सन्चो छैन होइन, त्यो कारणले गर्दाखेरि पनि अलिकति म चाहिँ सिरियस छु।
बिताउने भन्ने कुरो। ल यसमा तन्छ जस्तो लाग्यो।
आज चाहिँ म यहाँ बोकिहाल्छु पेट्रोललाई होइन। खोइ बजाउँदै हिँड्ने हो त, सुरु गरौँ न बजाउँदै हिँड्ने होइन, यहीँबाट सुरु गर्ने, थाहा पाओस् न बामराङ्गीहरू आज निस्केछ उकालो भनेर।
बजाउनु र ल नि त, मेरोमा गाना छैन अनि
ए गाना छैन, गाना त मेरो पनि छैन नि, गाना नै हेरेर हिँड्छ त। ल नित्छ हामी निस्क्यौँ है। ल तिमीले कता गएछौ?
कहाँ हो?
अगाडि थियो होइन र?
अगाडि जस्तो लागेको थियो त। अब यहाँबाट डिसिजन गरौँ, दुईतिर छ बाटो होइन,
कता जाने?
एउटा यताबाट भुल्केतिर पनि छ, एउटा यता डाँडातिर पनि छ, एउटा यहाँ परतिर त्यो पहिलाको पुरानो एफएमतिर कि के छ, पानी परिहाल्यो भने ओत लाग्ने ठाउँ छ त्यहाँतिर।
ए यता होइन,
अँ हजुर,
हेलो, कता गएको?
कहाँ?
भुल्केतिर
भुल्केतिर कुनै पानी ओत लाग्ने ठाउँ चाहिँ छैन होला है।
ओत लाग्ने ठाउँ छैन,
हामी त यहाँ मुडेमा हौ, मुडेमा ठ्याक्कै।
अब केही बोकेको छैन, फेरि गइन्छ।
त्यही पनि हेर्नुपर्छ होइन।
त्यो पर रूपाकोट एफएमतिर छैन।
के बोलिस् केही सुनिएन यार।
रूपाकोट एफएममा छ भने चाहिँ त्यो ढोका बन्द छ कि के छ, एउटा घर त थियो
अँ यतापट्टिको उँभोपट्टि चाहिँ एउटा त्यो थियो घर चाहिँ थियो त्यहाँ, यहीँ नजिकै चाहिँ।
के छ
अनि के चाहिँ अलिक माथि पनि जानुपर्छ यहाँबाट होइन।
ओ पर म सब लागेको ठाउँमा नभए।
पहिला मसप लागेको ठाउँमा के छ र त्यहाँ?
ए डाँडो माथि, माथि डाँडोमा। ए
ठिक छ, मलाई अहिलेलाई यो माथिको भन्दा पनि यो एरियातिर ठिक अलिक ठिक जस्तो लाग्यो। आखिरी बादल लागेर के दृश्य देखिँदैन नै जहीँबाट होइन।
होइन, पानी पर्दाखेरि चाहिँ
अलिकति समस्या चाहिँ पानी पर्दा अब यहाँबाट पनि अलिक माथि जानुपर्छ होइन, त्यो बस्ने ठाउँहरू बनाएको ठाउँ छ। अनि हामी यसो गरौँ न, यतै जाउँ है।
एकछिन न यहाँ दुईजना कता
अँ
हुन्छ, गइहाल्यो।
गयो?
अँ यहीँ जाऊँ, ठुलै पऱ्यो भने घरहरू पनि छँदैछ होइन, होइन भने त्यहाँनिर सामान्य ओत लाग्ने ठाउँ छ जस्तो लागेको थियो। अनि हाम्रो दुई केटा हरायो त, मेन मान्छे नै हरायो त नि, मेन बोक्ने चिज मान्छे नै हरायो त।
सामान लाने मान्छे हरायो, तलै बसेर सुरु गर्न थाल्यो के हो नि।
मुख्य मान्छे चाहिँ मैले बोकिरहेको छु है।
ए यहाँ रहेछ त। अनि त्यो प्लास्टिकको कपहरू कसले बोक्यो अघि? कन्द्रले बोक्यो?
पानी मात्रै हो।
ए अनि दुई भाइ केटा छ नि त,
दुईजना छ नि त, कबिन र भरत।
फोन गरिहाल्नु न।
फोन गरेको त्यसले फोनै लिएन।
ए त्यसो पछाडि छ। ल ठिक छ, ठिक छ। समय हाम्रै हो, दिन हाम्रै हो। अबको एक घन्टा पछाडि यो टोलीहरूको अवस्था कस्तो हुन्छ भन्ने मलाई त्यो अलिकति खुल्लु खुल्लु भइरहेको छ।
त्यसको लागि भिडियो कैद गर्नेमा म छु, चिन्ता नगर्नुहोस्, भोलि देखाउने छु होइन।
भरे अन्त्यमा तलमाथि के पऱ्यो एक्स्ट्रा पऱ्यो भने पनि फेरि हाम्रो स्टकमा एकजना मान्छे पनि हुन्छ जो चाहिँ के खानुहुन्न, उहाँको लागि भनेर फेरि कहाँ थियो अघि, ए यता रहेछ नि त, उहाँको लागि फेरि यो चाहिँ उहाँ त फेरि केही पिउनुहुन्न नि त, कि झुक्क्याएर खुवाइदिउँ यसपालि?
नखुवाइदिउँ।
ए हो ल हो नि, दुईजना मान्छे गायब भएर यहाँनिर जिल्ला प्रशासन के अरे प्रहरी कार्यालयमा फोन गरेर मान्छे हराएको सूचना दिनु लागेको थियो नि त, आइपुगेको। अरे जय म्याम पाक कपाल त केटो यता देखा त।
फुलेछ नि सबै पानीले।
कहाँ हाम्रो लोकेसन?
लोकेसन यतै जाऊँ भनेको यो पर एफएमतिर।
डाँडामा ठिक्क त्यो ढुङ्गामा बसेर।
अनि ठिक छ, एकदम एकदम राम्रो छ। हामी एकदमै अहिले हाम्रो लोकेसन चाहिँ डिसिजन चाहिँ के भयो लोकेसनको भन्दाखेरि यतापट्टि डाँडामा आउने कुरा भयो। यो चाहिँ पहिलाको पुरानो हाम्रो हलेसी एफएम भएको ठाउँ जुन एरियामा हामी राखेको छौँ। हाम्रो टिम चाहिँ आज कतिजना, 1 2 3 4 5 6 7 8 9, मसँग 10 जना भइसक्यो ख्याल ख्यालमै। मनोज दाइलाई पनि भन्नु पर्थ्यो, एकछिन लिएर आउनु पर्थ्यो। दामी छ। अबको यो आधी घन्टा पछाडि हाम्रो यहाँ माहौल अर्को भइहाल्छ नि फेरि।
माहौल त चेन्ज गर्नु पऱ्यो नि।
आज खास विशेष हामी यहाँ माहौल चेन्ज गर्नु भनेर आएको नि त होइन।
वेदरले पनि च्यालेन्ज गरिरहेको छ।
मौसमले त एकदमै धेरै च्यालेन्ज गर्यो नि आज। यो बजाउने काम गरिहाल्नु न।
र त मैले गाना दिँदैन, म जाँदा
हाम्रो बाजा बजिसकेको छ। अब यस्तो छ है, बाजा पनि अलिक सँगै दिनु पऱ्यो होइन,
मान्छे र बाजा
दिनभरि छोड्नै भएन नि।
यहाँ चाहिँ हस्तान्तरण कार्यक्रम भइरहेको छ होइन।
भुँडीमा
बाजा हस्तान्तरण गर्ने भरे यो।
यत्रो अहिले
हामी सुरुमा परिचयात्मक कार्यक्रम
यो बज्नु थाल्यो।
लो लो लो। अनि हामी धेरै जसो चाहिँ हाम्रो बामराङका टोलीहरू छौँ र एक्स्ट्रा टोलीमा हाम्रो निशान सर यहाँ हुनुहुन्छ।
उहाँ मात्रै हुनुहुन्छ।
प्रायः सरहरूले चिन्नु पनि हुन्छ र कसैले नचिन्नु पनि सक्नुहुन्छ। त्यसो भएकोले उहाँ हाम्रो शङ्करदेखि परिचयात्मक
नमस्कार, मेरो नाम शङ्कर बस्नेत, घर चाहिँ दिक्तेल रूपकोट मजगढ नगरपालिका बामराङ 3 पर्छ। म रवि सर घर नजिकै हो।
सबै कुरा ठिक छ त। नमस्कार गर्नु भएन हौ, फेरि एकपल्ट नमस्कार गर्नु। नमस्कार। यत्तिको चाहिँ हुनुपर्छ क्या।
नमस्कार, म चाहिँ सन्तोष रम्तेल, घर चाहिँ रूपाकोट, दिक्तेल रूपाकोट मजगढ नगरपालिका वडा नम्बर 3 बामराङ निवासी, हाल चाहिँ काठमाडौँमा कार्यरत छु म चाहिँ।
ल नमस्कार, म निशान राई, मेरो घर साकेला गाउँपालिका 3 नम्बर वडा खेतीमा। म अहिले साल्पा विकास ब्याङ्कमा काम गर्दैछु।
नमस्कार, म चाहिँ चुडामणि थापा, घर चाहिँ यहीँ दिक्तेल रूपाकोट मजगढी 2 नम्बर। म चाहिँ साल्पा विकास ब्याङ्कमा कार्यरत छु अहिले। यहाँ आज चाहिँ हाम्रो बामराङमा चाहिँ बच्चादेखि बसेको ठाउँको यहाँ साथीहरूसँग चाहिँ रमाइलो गर्न आइरहेको छु आज।
ल नमस्ते, मेरो नाम नवीन मुगराती, घर चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका 3। म चाहिँ आज बच्चा बेलाका साथीहरूसँग रमाइलो गर्न आफ्टर लङ टाइम पछि
मुढेमा आएको छु।
मुढेमा आएको छु। माहौल त नमस्ते, म चाहिँ सुभाष खतिवडा, दिक्तेल रूपाकोट मजगढी वार्ड नम्बर 3 बामराङ निवासी। आज चाहिँ साथीहरूसँग यसो रमाइलो गरौँ भनेर मुढेमा चाहिँ हामी भेला भएको छौँ।
नमस्कार, म चाहिँ भरत राई। खास मेरो घर चाहिँ साकेला गाउँपालिका, तर पहिलेदेखि नै माउलो यहाँ दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 3 बामराङ बस्दै आएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण पुरानो साथी लगायत आदरणीय मामासँग आज यो शनिबारको दिन यस्तो चाहिँ मौका मिल्यो। सबभन्दा सर्वप्रथम चाहिँ म चाहिँ यो कसले चाहिँ योजना बनाउनु भएको थियो उहाँलाई सर्वप्रथम मेरो चाहिँ मन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तै खालको चाहिँ मौका मिलाउनुहोस् र चाहिँ अरू बेला पनि यस्तै खालको चाहिँ यसो टिम हिँडेर रमाइलो गर्न पाऊँ होइन। सबैजना पुरानो साथीहरूसँग भेटघाटको अरूभन्दा त मेरो त सबभन्दा खुसीको कुरा त्यही छ। ल आजको दिन सबैको शुभ दिन शुभ रहोस्, धन्यवाद।
नमस्ते हजुर, म रबिन मगर, मेरो घर बामराङ वडा नम्बर 3 पर्छ हजुर। आज चाहिँ यो ह्याप्पी सटरडेमा हामी उपस्थित छौँ। आजको दिन हामी सबैले रमाइलो गर्छौँ भन्ने आश छ। सबैको दिन शुभ रहोस्। हस्, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ कबिन मगर, मेरो घर पनि त्यही बामराङ 3 नै हो होइन, दिक्तेल रूपाकोट मजगढी नगरपालिका 3। अब यस्तै हो यो, आज सबै साथीभाइसँग यसो घुम्न जाउँ भनेर आइयो।
मेरो नाम चाहिँ पवन राई। अनि अहिले सबैजनाले भनिसक्नुभयो, उहाँहरूकै भनेकै ठेगाना मेरो पनि घर पर्छ, दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 3 बामराङ भन्छ, मेरो चाहिँ घर त्यहीँ पर्छ। अनि आज चाहिँ सम्पूर्ण हाम्रो सँगै पढे लेखेको हुर्केको, अनि मभन्दा कोही सिनियर पनि हुन्छ कोही जुनियर पनि हुन्छ, सबैजना हामी आज मुढेमा जाने अनि रोपाइ पनि सकेको छ। यस खुसियालीमा मैजारो पनि मनाउने अनि त्यस पछाडि मात्ने पनि भनेर आइरहेको छौँ। त्यतिखेरको अवस्थामा के हुन्छ अबको हाम्रो बाँकी भनेको चाहिँ एकदम रमाइलो जकिचक आउनेछ होइन।
त्यति बेला मान्छेले यति नै परिचय भन्छ कि अलिक
उहाँको फेरि आइसक्यो। अँ अँ अँ
तपाईँको तिम्रो
ल
कहाँ छुटेर गयो?
हपर रोस्ट अहिले ननिकालौँ है, रोस्ट अहिले ननिकालौँ है,
खोइ कम्प्युटरले कहाँ पुऱ्याइदिएछ? हजुर के रोस्ट अहिले के के निकाल्नु भयो?
यिनीहरू मात्रै। त्यो तातो तातो रहेछ कि रोस्ट चाहिँ।
फेरि रोस्ट चाहिँ तातो खाँदा नि ठिक हो,
पहिले खाने हो, तातो खाँदा ठिक हो, खाइदिउँ
रोस्ट अहिले नै खाने भनेपछि ल अब सुरु गरौँ न
भरे फेरि
ल, खाइदिउँ
सबै चिजलाई निकालेर।
कता भरे तताउनु खोज्नु पऱ्यो भने त तनाव हुन्छ।
ल ठिक छ। त्यो त रसुवा ऱ्यापिङमा लाग्छ अनि सेलाउँछ एकछिन न, भाग लगाइहालौँ कि खान्छ होइन।
अचार चाहिँ यसमा लाग्नु पहिला होइन।
भयो लास्टमा।
यो
पोख्यो 20 रुपियाँकै गर्ने अरे।
रोस्ट यसो गरौँ न, 1 2 3 4 ठाउँमा लाउँ होइन,
भिडियो गरौँ न त हाल्दै भिडियो
4 ठाउँमा लाउँ, 4 ठाउँमा सबै भुइँ चाहिँ कस्तो
ए ओके दाइ।
म फेरि
ल
वरिपरि बसौँ ल, बसौँ न, बसौँ
बसौँ, गोलाकार भएर बसौँ है।
हावा चल्दैछ कि
बसौँ न, यहाँ बसौँ, अलिक ठुलो मात्र गोला हौँ।
20 रुपियाँको सकिसक्यो। ओ सुभाष आउन यता।
पक्रिउ न पक्रिउ।
हाम्रो आजको रमाइलो भनेको बादल लाग्दै गर्दाखेरि आएको थियौँ र बादल लाग्दै गर्दा फर्किँदैछौँ। अघि हामीले खाएको सबै प्लास्टिकहरू चाहिँ टिप्ने काममा छौँ हामी। यहाँ पर पनि यो अब सबैको त टिपेर सकिँदैन, यतातिर पनि छ फोहोरै फोहोर छ होइन। हामीले आफूले खाएको चाहिँ आफूले टिपौँ, अर्काले खाएको हामीले टिप्दियौँ भने फेरि सधैँभरि सकिँदैन।
The next day.
हामी माथि मुडेमा गयौँ, रमाइलो गऱ्यौँ। त्यस पछाडि आयौँ। मेरो भ्लग्स पनि कन्टिन्यू भएको छैन आज चाहिँ, अब यो अर्कै दिन हो होइन। अनि यहाँनिर चाहिँ हाम्रो म्याडम हुनुहुँदो रहेछ, म्याडमको स्याउ छ, ए म्याडमको स्याउ भनेको छु, यो स्याउ छ यहाँनिर। अनि सधैँ चाहिँ मैले यो केरा मात्रै झुन्डेको देख्थेँ, आज चाहिँ भुइँकटर पनि झुन्डेछ क्या यहाँनिर होइन। यो भुइँकटर साँच्चै कसरी हुन्छ, कसरी बेच्ने गरेको छ कि जोखेर केजीको
गोटा
गोटाको कसरी हो
250, 200 हेरिन्छ।
भुइँकटर है?
अलि ठुलोलाई 250, सानो 200।
र त मैले यस्तै हेरेँ, मैले सोधेको थिइनँ कि, किनभने हाम्रोमा भुइँकटरै भुइँकटर छ क्या यतिखेर।
तपाईँहरू पनि पाउँछ र?
अनि 10वटा भुइँकटर बोकेर हामी त 2000 त त्यत्तिकै पनि हुने रहेछ त नि होइन।
भइहाल्छ नि, नहुने त केही छैन नि।
काम कुरो चाहिँ मेरो केही पनि छैन, ओहोरतिर परतिर ओहोरदोहोर गर्ने ओहोरदोहोर गर्ने भइरहेको छ। यतिर छोरी पनि उठेछ, ग्यास चाहिँ फेरि बिचैमा भएछ क्या। ए तैँले हाल्नु लागेको थिइस् ग्यास? सक्छस् हाल्नु?
हालिदिनु न, हालिदिनु
लु कतिवटा ओसारिसकेस् तैँले अहिलेसम्म?
ओसारे नि
धेरै धेरै पो ओसारिस् त होइन। ल ठिक छ,
हालिदिनु त ल, नत्र म आफै हाल्छु।
यता दुइटै समात्नुपर्छ नि त, दुइटा अङ्ग। लु कुदाएर लैजा त, बाटोमा एक्सिडेन्ट बनाउनुहोस् नि, बिस्तारै बिस्तारै लैजा, मान्छे आउनुहोस्।
हजुर बनाउँदिनँ।
ल एन्जल उठेको?
एक अघि उठेको एकैछिन 15 मिनट नसुन्नु,
ल हो, सुत्यौ आज तिमी?
एकैछिनमा उठेको त। मजा आएको तिमीहरू कतिखेर आएको बिहान कि
ए को तिमीहरू यहाँ आओस्, यहाँ ए सबैजना यहाँ आइज, यहाँ सबैजना। तँलाई त ढिलो त हुन्छ त नि, काहीँ नभएको राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भन्दा हतार हुन्छ। रोपाइ सक्यो तिमीहरूको सबै त्यतातिर उधो बामराङमा?
सक्यो अहिले हो त, सक्यो त।
ल अब चाहिँ पहिलो गए पनि जा है, रोपाइ सकेपछि चाहिँ।
आमामा।
तेरो त्यसपालि भर छैन, असर पनि टिक्दैनस् भनेको टिकिस् पो।
अब जाने।
ल जा जा जा, तँभन्दा तेरो बहिनी चाहिँ अगाडि हिँड्छ जस्तो छ, यसो चाल हेर्दाखेरि।
आउनै चाल्छ।
पानीले त ढुटो बनाएको। के गरेको एन्जल, के गरेको? भाँडा माझेको? ए ल अब पुसौँ यो ढोका उगाएर उगाएर। दिदी लड्छ है भन न, बिस्तारै बिस्तारै भन, लड्छ भन न। दिदी खोइ पर गइसक्यो दिदी त। ल छ है भन, ऊ दिदी आइसक्यो।
चुइगम दिनु न 10 रुपियाँको।
झन्डैले पर्छ।
चुइगम पनि 10 रुपियाँको दिनु।
चुइगम खाने भन न। हजुर भन, हजुर भन न। अल्लो टोक्नु भएन क्या त्यसरी।
A few hours later.
दिक्तेलबाट आइसके पछाडि चाहिँ फेरि हाम्रो गाउँ डुल्ने काम हुँदैछ। गाउँ डुल्ने काम भन्दा पनि यहाँ सानो काम परेर यो त्यतातिर जाँदैछु। मेरो पछाडि पछाडि हाम्रो केटो पनि आउँदैछ, नबिनै केटो ह्यान्डसम पर्छ, तर फर्स्टमा चाहिँ म हो, त्यस पछाडि सेकेन्ड त परेको ह्यान्डसममा।
के ए अच्छा,
पानी झरी परेर यहाँ चाहिँ अहिले पो बर्खा जस्तो भयो, बरु बर्खामा जस्तो भएको थियो हो।
अँ है साँच्ची
के गर्दै हुन्छ?
यहाँ चाहिँ कार्यक्रम बिरुवा रोप्ने कार्यक्रम छ।
ए अँ
अब शुद्ध कृषक भइयो अब चाहिँ।
ल ठिक छ, कस्तो राम्रो।
सुन्तला रोपेर होइन सामान आयो कति झ्याङ्गा अरे, कति झ्याङ्गा अरे।
सुन्तला चाहिने रोप्नुपर्छ है, बिरुवा सुन्तला कागती नरोपी हुँदैन। नबिने कहाँको?
हजुर खै मलाई त थाहा छैन।
नबिने ए
के त
त्यो त सिधै कटरकै हो त। अनि कहिले आउनु भएको? एक हप्ता भएर त आएको?
एक हप्ता भइसक्यो त भाइ।
यहाँ मासु काटेर पुरै धमाधम पो रहेछ त नि।
यहाँ यस्तो छ त, हेर्नु न सुँगुर काट।
सुँगुर काट्नु भएको अरे? ल ठिक छ, त्यसो भएदेखि राम्रो भयो।
साथी तपाईँहरू त दिनुहुन्छ हामीलाई।
हाम्रो मासु छ, हाम्रो
ए हिजो ल्याउनु भयो।
हिजो लिएको खसी पनि काटेको थियो।
नआउने,
खसी पनि काट्नुभयो?
खसी चाहिँ माथि लगेर काटेको हाम्रै खसी।
ए त्यही मबाट लगेको खसी हो क्या? मम्मी कुरा गर्दै हुनुहुन्थ्यो।
खोइ हो कि होइन कि म थाहै छैन,
हो त्यही हो, काट्नुपर्ने काम चाहिँ भन्दै हुनुहुन्थ्यो।
म थाहा पाउँदिनँ यो चाहिँ। अनि कति केजी भयो सुँगुर चाहिँ?
45 केजी जति रहेछ हौ भाइ।
ए
यहाँ आउनु है कटर खानु भाउजू। कमन
रहन्छ।
बाख्रो चाहिँ अघि फोनमा बोलियो होइन,
कटर चाख्ने बाहिर दाना आउनु है,
हजुर
बाख्रो चाहिँ कहाँ छ?
यहाँ धेर चलाइन्छ, यत्रै डल्लाइन्छ।
उतल छ, छोरालाई हेरी माग्नु।
ल बाख्रो चाहिँ हेर्नु जाउँ त पहिला।
500
सुशान्त
ओइ
तपाईँलाई पैसा दिँदैछ।
अङ्कललाई बाख्रा देखाइदे रे।
तँ पनि सोलुखुम्बु कहाँ छ होइन? ओखलढुङ्गामा आउलो कि कहाँ अरे? बाख्रा कहाँ छ? बाख्रा खोर आइ त हेर्नु। यो माउ चाहिँ कुन चाहिँ हो?
दुईटा।
यो र यो, यो माउको चाहिँ कुन चाहिँ बेच्ने भनेको?
खोइ थाहा भएन।
ल ठिक छ, हेर्नु त हेरियो दाम चाहिँ कुनको कति भन्ने नै थाहा पाइएन। सुँगुरको मासुले अगाइस् त अनि?
हजुर।
सुँगुरको मासुले अगाइस् त? के अगाएको छैनस्? अगाउनै बाँकी होला नि। अनि त्यो कालो माउ बाहेक छ नि जुन, दाम चाहिँ कति कति राखेको अरे त्यसको?
हजुर
त्यो ठुलो ठुलो माउको चाहिँ
त्यो एउटा ठुलो रातो रातो माउको
त्यो त मलाई चाहिएन। त्यो
त्यो त राम्रो मेरो किन म दिन्छु त, त्यो जिलो मेरो मऱ्यो भने यहीँ मर्छ बाँच्नु
कालो कि कुन चाहिँ चाहिँ?
होइन। त्यो पेटारे पेटारे रातो छ नि ठुलो माउ हो त्यो चाहिँ।
अनि अर्को त्यो अरू चाहिँ कुन कुन एउटा बिहा
त्यसको पाखा त रातो रातो थोरै सानो छ पठाक्री।
त्यस
अनि फेरि एउटा रातै रातो छ नि त, हो त छ एकै बेते अस्ति भर्खर।
त्यो दुइटा त्यो बिहाको छ एउटा होइन, त्यो बिहाको एक बेत बिहाको,
अँ अँ
त्यसकै त्यो ठुलोकै पाठा हो।
ठुलैका पाठा दुइटै चाहिँ नभ्याएको। यो राम्रो खालको यसैको सन्तान हो, त्यही भएर मैले राखेको। यो के अरे 5000मा मागे, बोको रहेछ हो कि मैले नदिएको, ब्याउने रहेछ 5000मा माग्छु हेट 5000मा त मैले 10,000मा किनेर ल्याएको पठाएको, यत्रै काँधामा बोकेर लिएर आएको मैले यसलाई 5000मा मैले किनेर ल्याएको कुबिर काकाकोबाट। यो बाख्रा यत्रै थियो, उयो सानो पाठो जत्रै 5000, त्यही पनि कति वर्ष अगाडि यो त
यो हो क्या लामकाने, मैले पनि अहिले यस्तो त लिएको, यत्रै लिएको त अनि मैले दानेकोबाट लिएको, पछाडि नबिना नै बोकेर लिएको।
म पठाक्री। मेरो तर सन्तान राम्रो छ, कान लामा छन्, यो विकासे पनि होइन, लोकल हुन्।
यत्रो भन्दा पनि त्यो पल्लो जत्रो थियो।
यसरी झरी हिलामा राखे पनि केही भएको छैन, मानिराखेको छ।
यो चाहिँ बिहेको भयो त्यो न,
यो बिहा एकै बेते बिहाको हो। यसलाई चाकर गर्नु भने यो 15 बेत बाख्रो ब्याउँछ तपाईँहरूको चाकरमा। चाकर त्यही हो तपाईँहरूको। मेरो घरमा म हो भने पनि यो अब यही बाख्रो भयो, कसैले पत्याउँदैन होला। यो 12-13 बेते बस्यो र पनि अझै 8-10 बेत त ब्याउँछ।
यो फेरि गाउँमा आउनु गरी जान्छ कि थिएन, एउटा बाख्राको पाठा चाहिएको थियो र खोज्दै आएको, सरसल्लाह गर्नुपर्ने बाँकी नै छ। अब यतातिर चाहिँ के छ स्थिति भन्दाखेरि लेउ लागिरहेको छ पानी परेर पुरै आँगनतिर अहिले, तर हाम्रो पिलाएर छ लेउ यहाँ। हाम्रोतिर चाहिँ एकदमै उधुम लाग्यो, यत्तिकै छ हाम्रोमा त, चिप्लेर लडी नै हालिन्छ। अनि त्यस्तो छ त। हजुर कस्तो राम्रो आँप खानुपर्छ हजुर, स्वास्थ्यको लागि पनि राम्रो भन्छ, तर मलाई चाहिँ केही पनि मन पर्दैन। बुढेसकाल लाग्यो भन्दा पनि खोइ बुढो मान्छेले खाइरहनु भएको छ।
के भन्नु, मन नपरेको नि हाम्रो।
होइन मन परेको राम्रो खास त आँप फलफुल त। एकछिन यसो गाउँतिर यहाँ काम थियो आएको थिएँ। सबै तपाईँको त माइत ससुराल हो कि क्या? ए आइसकेको? अनि एक जाने बित्तिकै आएछ नि त फेरि। अनि हिरोलाई हिँड्न त अस्ति भनेको केटो माइत जान्छु भनेर भन्यो, हामी गयौँ रमाइलो गऱ्यौँ। फाइनली गाउँमा घुमघाम कार्यक्रम पनि सकिसकेको छ। अब विशेष एउटा काम थियो र त्यही काम अघि तपाईँले हेरिरहनु भयो, त्यसकै लागि आएको थिएँ। सो भ्लग्स पनि दुई दिनको भयो, एउटा रमाइलो गरेको र अर्को भनेको चाहिँ गाउँतिरको बजार पनि जानुपर्ने थियो, बजार पनि गइयो। सो यति भन्दै अब अर्को फेरि भिडियो तपाईँहरू समक्ष लिएर आउँदैछु, आउने नै छु। अहिलेलाई यो भिडियो जसले हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। जसले भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। See you next episode, see you next vlog. Bye साथीहरू।